म त ह्यान्डसम हो भने जन्मजातै ह्यान्डसम हो।
हो र? ल जानुहोस् अहिले। नमस्ते नमस्ते गुरु, सन्चै हुनुहुन्छ?
हेलो
खानासाना खाएर निस्किनु भयो नि त? ठिक छ।
छैन हजुर, भोकै निक्लेको।
के छ नयाँ नौलो आज? अब आश्रममा
आश्रम जाने,
मान्छे धेरै आयो होला है अहिले त
हेरौँ कति आछ के आछ, म बुझ्दै बुझ्दिनँ, बुझ्न नि मन लाग्दैन।
है? तनावमा हुनुहुन्छ जस। त्यो पछिल्लो समय अलिकति गोरो गोरो ह्यान्डसम देखिन थाल्नु भएको छ, क्रिम लाउनु भयो क्या आज?
तनाव छैन जिन्दगी। म त ह्यान्डसम हो भने जन्मजातै ह्यान्डसम हो।
हो र? ल जानुहोस् अहिले, अहिले रोक्न चाहिएन, मान्छे कुरिरहेको छ बेकार।
यो मोटर कस्तो लाग्छ तपाईँहरू?
यो त बवाल छ नि।
यो आर्मी सिस्टमको छ। दुई तिनजना भाइहरू गाँजा खाएर बसिरहेको छ बाटोमा।
ए
मेरो गाडी सर बत्ती बालेर साइरन टिटिट्ट बजाइदिएको त भाग्यो।
आर्मीको भनेर?
आर्मीको भन्दा नि प्रहरीको जस्तो देखिन्छ,
ए अँ, कलर चाहिँ त्यसो त्यसो छ नि त।
प्रहरी कलर छ। अब यो पन्जाब जाँदैछ बनाउनलाई फेरि नेपालमा।
हो र? यो कति पर्दो रहेछ यसको खास प्राइस?
प्राइस त लगभग 70-80 लाख पर्छ।
महँगो होला है?
यो नेपालमा डिजाइनिङ गर्न सकिँदैन, यो डिजाइनिङ चाहिँ पन्जाबमा मात्र हुन्छ। इन्डियाको पन्जाबमा जाँदैछु यो बनाउनको लागि चाँडै।
आज तपाईँको साथीहरू भाइहरू खै त एकजना मात्रै हुनुहुन्छ त।
आज एकजना घर गएको छ, एकजना राम भैया हुनुहुन्छ, दुईजना आश्रममा छ, तिन चारजना छ।
केही दिन अगाडि तपाईँ कहाँ लुकेर लाइभ गरेको जस्तो लागेको थियो, एकजना को मान्छेलाई कुट्दै गरेको देखाएको थियो नि, के भएको खास त्यो?
कहाँनिर?
त्यो लाइभमा देखाएको थियो कि तपाईँ कसलाई कुट्दै गरेको छ, अब यता उतापट्टि लगेर घिसारेर लगेर कुट्दै गरेको
ए ऊ त्यहाँ पारिपट्टि हो नि त्यो, त्यहाँनिर त आम धुलाई हानिरहेको रहेछ होइन।
हो र?
अनि लगभग 12:40 बजे हो, 12 बजेर 40 मिनटमा हामी तिनजना गाडीमा आउँदै थिएँ।
कुटिरहेको?
छोरा सुतेन र गाडी एकछिन घुमाउन लगेको थिएँ। आश्रममा गएको, खोलामा यस्तो कुटिरहेको छ कि मान्छेलाई त्यो छाप्रोनिर रक्सी।
के रक्सी सक्सी खाएको थियो कि मदिरा पान?
यहाँ त हेर्नु न त्यो रगतहरू यहाँ सबै मैले खिचेको छु, होस् तर म देखाउँदिनँ होइन। यस्तरी कुटिरहेको थियो कि जिन्दगीमा लाइफमा मैले त्यो मान्छे फर्स्टचोटि त्यसरी कुटिएको देखेँ। कुटिएर पनि फेरि उचालेर खोलामा फालिदिएर भाग्यो।
ओहो।
अनि हामी त डराएर प्रहरी बोलाएर रातभरि खोजेको, उनीहरूलाई पाएनौँ हामीले।
जस त्यो जो पीडित हुनुहुन्थ्यो उहाँलाई त उद्धार भयो
उद्धार भयो। त्यो कुट्ने मान्छेहरूलाई चाहिँ हामीले समाउन सकेनौँ र सिसी क्यामेराहरू हामीले चेक गरिरह्यौँ, तर एकदम नराम्रोसँग कुटेको थियो।
है।
त्यही भएर काठमाडौँमा एक्लै दुब्लै नहिँड्नको लागि पनि म अनुरोध गर्छु, बाटोघाटो चौकबाटोमा जाँड
अहिले पछिल्लो समय तपाईँको आश्रममा कस्तो कस्तो व्यक्तिहरू आइराख्नु भएको छ? किन भन्दा पहिलाभन्दा अहिले त नजिक
अहिले धदाउने बौलाउने छटपटाउने टुनामुना लगाउने, अहिले चाहिँ हामी चाहिँ टाइम टेबल लगाएर राखेर टुनामुना लगाएको छौँ।
टुनामुना
यति हप्तामा चाहिँ भएन भने तपाईँले जे भने त्यही हो।
देश त विदेशबाट पनि आउनुहुन्छ कि देशैभरिबाट आउनुहुन्छ कि के छ?
छ अहिले छ विदेशबाट पनि टन्नै आइराख्नु भएको छ।
काठमाडौँबाट मात्रै?
काठमाडौँको त भइहाल्यो, अझ देश विदेशबाट आउने चापहरू बढिरहेको छ।
लाइभमा हिजो आज अलिकति धेरै भयो कि भन्छन् नि कतिपय दर्शकले, तपाईँले सानोभन्दा सानो कुरा पनि त्यसरी सार्वजनिक गर्दै गर्दा लाइभमा जस्तो कतिपय ठाउँमा तपाईँहरू घुम्न जानुहुन्छ नि,
होइन अब यस्तो छ, अबको नेक्स्ट टाइमबाट हाम्रो त्यस्तो हुँदैन।
हो?
अब जति हुनु भइसक्यो, अबको दिनबाट चाहिँ हाम्रो प्राइभेट कुराहरू लाइफमा आउँदैन।
ल ठिक छ। होइन त्यो प्राइभेट कुराको कुरा गरेँ होइन मैले, जस्तो बाहिरको चाहिँ कुरा गरेँ क्या, जस्तो कुनै ठाउँ पनि गयो भने आइहाल्छ क्या तपाईँको, फलान ठाउँमा तपाईँ गएको भने चाहिँ ठ्याक्कै थाहा हुन्छ।
होइन त्यो त अब म केही दिन पछाडि पोखरा पनि जाँदैछु। आज कति गते, आज 30 गते होइन,
पोखराको आश्रम चाहिँ कतिको चलिरहेको छ? त्यहाँ पनि तपाईँकै आश्रम होइन?
अब हामी 5-6 गते चाहिँ गइहाल्छौँ
गइहाल्नुहुन्छ आश्रम कतिको राम्रो चलाएको छ त्यहाँ?
त्यहाँ। एकदमै राम्रो पोखराको आमा बुबाहरूलाई लभ you, सम्झेर आउनुहुन्छ, स्वागत गर्नुहुन्छ।
हस् हस्, धन्यवाद।
Thank you so much.
ल शुभ यात्रा गुरु। ल हस् हजुर, जानु होला।
सङ्घ संस्थाहरूमा हामी दर्ता भएको र सिडिओ दिखुनबाट ल्याएर नेपाल सरकारको हरेक पाटा हरेक ठाउँहरूमा कुनै चिजमा पनि नेपाल तान्त्रिक झाँक्री सङ्घ कुनै चिजमा पनि कमी कमजोर नरहेको, नेपाल सरकारको विधि विधानमा बाध्येर काम गरेको समस्त देशवासी आमा बुबाहरूलाई म प्रकाश भुजेलको तर्फबाट जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई समाज कल्याण परिषद काठमाडौँ नेपाल, त्यहाँ पनि पुलचोकमा पनि दर्ता भएको र हाम्रो सङ्घ संस्थाले यसरी नै रीतिरिवाजलाई आफ्नो धर्म कर्मलाई हामी समस्त कुनै पार्टी गाटी नभनिकन कुनै सङ्घ संस्थाको सँग समन्वय गरेर हामी कुनै पार्टीमा आबद्ध नरहिकन हाम्रो संविधानभित्र रहेका हरेक कुराहरूको कुनै पनि संविधान विपरीत काम नगर्ने प्रतिबद्धता जाहेर गर्दै नेपाल तान्त्रिक झाँक्री सङ्घ 7औं वर्षदेखिबाट आज 8औं वर्षमा टेक्न लागेको पनि समस्त आमा बुबाहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो काम, हाम्रो कार्य भनेको बेवारिसे लास व्यवस्थापनका समितिका अध्यक्ष विनयजन बस्नेतज्यू लगायत पाल्चोकी ठुलो खण्ड समिति र दिव्येश्वर धाम र विभिन्न वैदेशिक रोजगार श्रमिक उद्धार नेपाल हामी सबैसँग जोडिएर एकबद्ध भएर हाम्रा सङ्घ संस्थाहरू धेरै छन्। लगभग हामी 40वटा सङ्घ संस्था मज भएर महासङ्घ बन्न लागेको पनि सबैलाई जानकारी गराउन चाहन्छु। माता झाँक्री साधु सन्त मन्त तपाईँहरू सबैले आफ्नो अधिकारको लागि, आफूले गरेको कामको उच्च मूल्याङ्कनको लागि आउनुहोस्, हामी एक ठाउँमा बसेर एकबद्ध भएर अगाडि बढौँ। हामी सरकारलाई पाउन पर्ने सेवा सुविधा नेपाल सरकारबाट आउने हाम्रो हक अधिकारलाई हरण नगरौँ, हामी अगाडि बढौँ र कुनै पनि माता झाँक्री साधु सन्त मन्त आफूमा एक आपसमा झगडा गरेर अगाडि नबढौँ। हामी तपाईँहरू देश र जनताको लागि, समाजको लागि जहिले पनि हामी अगाडि बढौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घ समस्त परिवार र देशवासी आमा बुबाहरू, श्रद्धालु भक्तजनहरू, देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रकाश भुजेलको तर्फबाट कोटी कोटी नमस्कार व्यक्त गर्न चाहन्छु। हामी नेपाल तान्त्रिक झाँक्री सङ्घ म अहिलेसम्म आउनुभएका सदस्यता लिनुभएका सदस्यज्यूहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू आफ्नो विधि र विधानमा रहेर काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। कसैलाई प्रत्यारोप र कसैलाई ठगी कामहरू नगर्नको लागि पनि हामी संस्था पक्षबाट जानकारी गराउन चाहन्छु। तपाईँलाई हामीले कार्ड दिएका छौँ, तपाईँलाई हामीले प्रमाणपत्र दिएका छौँ। कसैलाई पनि तपाईँहरूले आरोप प्रत्यारोप र तपाईँले ठगी काम गर्दै हुनुहुन्छ भने, सङ्घ संस्थाको नियम विपरीत तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँलाई सङ्घ संस्थाले कारवाही गर्न सक्छ। त्यसैले तपाईँहरू जुन जुन ठाउँबाट आफ्नो काम कार्य गर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो रीतिरिवाजलाई झल्काउँदै गर्दै हुनुहुन्छ भने त्यसमा हामीलाई पनि सहभागी गराएर हुनुभन्दा अगाडि केही तपाईँहरूले हामीलाई मौखिक कागजित रूपमा गर्ने कार्यक्रमहरू, बोल्ने कुराहरूलाई हामीलाई पहिला नै अपडेट गराउनको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँहरूको प्रतीक्षामा बसेको यो पनि जानकारी गराउन चाहन्छु। देशका प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, राष्ट्रपतिज्यू र विभिन्न सङ्घ संस्था र विभिन्न उच्च ओहदाका हाम्रा यस नेपालमा रहनुभएका विभिन्न सङ्घ संस्था र उच्च ओहदामा रहनुभएका सम्पूर्ण धर्मयोगी गुरुहरूलाई यसमा तपाईँहरूले ध्यान दिनको लागि पनि नेपाल तान्त्रिक झाँक्री सङ्घले गरेका कार्यहरूलाई तपाईँहरूले ध्यान दिनको लागि र अझै कुन मार्गमा जाने र कुन बाटोमा जाने तपाईँहरूले हामीलाई नपुगेको शिक्षा दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामीले धेरै ठाउँ धेरै सङ्घ संस्थाहरूसँग जोडिसकेको आबद्ध तपाईँहरूलाई त्यो पनि थाहा छ र केही दिन अगाडि हामीले पर्यटक मन्त्रीज्यूसँग पनि हाम्रो सङ्घ संस्थाको विषयमा खुलाउँदाखेरि पर्यटक मन्त्रीज्यूले पनि यस संस्थाले राम्रो काम गरेको भनेर बधाई र तपाईँहरूले हामीलाई प्रमाणपत्र दिएको पनि हाम्रो यथावत अफिसमा प्रमाणपत्र राखिएको छौँ र यसरी नै हाम्रो कार्यहरूमा नेपाल सरकारले पनि साथ दिनुभएकोमा नेपाल सरकारलाई पनि म मेरो व्यक्तिगत तर्फबाट नभई मेरो सिङ्गो महासङ्घको तर्फबाट, सिङ्गो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट नेपाल सरकारलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो अहिले यतिखेरको समयमा हामी शङ्खारापुर नगरपालिका वडा नम्बर 6बाट गोकर्णेश्वर नगरपालिकामा सरेको पनि समस्त देशवासी आमा बुबाहरूलाई जानकारी गराउन चाहन्छु। किन सर्यो, कसरी सर्यो, वाद विवाद तपाईँहरूले कुनै सामाजिक सञ्जालमा प्रश्न उठाउन सक्नुहुन्छ होला, तर कुनै पनि वाद विवाद नपरेको र हामी नेपाल तान्त्रिक झाँक्री सङ्घले सबैलाई बिदाबादी गरेर नै त्यहाँका सब आमा बुबाहरूसँग बिदाबादी लिएर हामीले त्यहाँ बस्ने निर्णय नगरिसकेपछि हामी पहिलाकै स्थानमा सर्ने ठाउँ निर्णय गर्दाखेरि हामीलाई यस टोलवासी आमा बुबाहरूले पनि समस्त स्वीकारेको हुनाले हामी फेरि पनि म जन्मेको, म हुर्किएको, मैले कर्म गरेको ठाउँ, म यही ठाउँबाट मलाई राष्ट्रले चिनेको ठाउँमा फेरि पनि म आएको छु। नेपाल तान्त्रिक झाँक्री सङ्घ भुजेल मानव सेवा पूजा केन्द्रबाट, नेपाल प्रकाश मानव सेवा झाँक्री पूजा केन्द्रबाट अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ भएर आएका छौँ। हामी सङ्घर्षको बाटोहरूमा लड्दै जुत्दै अगाडि बढ्दै र हामीले गरेको कार्य कामहरू समस्त देशवासी आमा बुबाले मन पराउनु पनि भएको छ। एक दुईजना केही अराजकता साथीहरूले हाम्रो विषयमा टिप्पणी गर्नुहुन्छ, तर हाम्रो गन्तव्य भनेको सगरमाथाको जस्तो छाती, सगरमाथाको जस्तो शिर बनाएर हिँडेका छौँ। हामी कहिले पनि झुक्दैनौँ र कहिले पनि लुक्दैनौँ। हामीलाई साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको उन्नति प्रगतिको कामना गर्दै तपाईँलाई भगवान पशुपतिनाथले सधैँभरि रक्षा गरून्। तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना, तपाईँले टेकेको पाइलाहरू सफल होस् भन्ने म यही तपाईँहरूलाई आशीर्वाद यस नेपाल तान्त्रिक झाँक्री सङ्घको पूजा केन्द्रको पूजा मन्दिरबाट तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो सङ्घले तपाईँहरूलाई निहालिरहेको, तपाईँहरूले हामीलाई माया गरिराख्नु भएको यो मायाको चिनो कहिले पनि बिर्सिने छैनौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घ घट्ने होइन, बढ्दै गएको छ। हाम्रो अहिले यतिखेरसम्म सदस्य 2000बाट मासतिर सदस्यता पत्र लिइसक्नु भएको छ भने बाँकी लिन चाहने व्यक्तित्वहरूलाई पनि जोडिनको लागि हामी अनुरोध गर्न चाहन्छु। म प्रकाश भुजेल प्रशासन विभागको तर्फबाट, सचिवालयको तर्फबाट र केन्द्रीय अध्यक्षको हैसियतले सबैलाई जानकारी गराउँछु। हाम्रो फोन नम्बर 9843 24 23 45, 98 080 87 567। तपाईँहरू झुक्किनुहोला, कसैले 2 महिना काम गरेर, कसैले यस केन्द्रमा बसेर जानेर बुझेर कतैतिर गएर केन्द्र खोलिराख्नु भएको छ भने उहाँहरूले मेरो नाम निकालेर तपाईँहरूलाई ठगी धन्दा गर्न सक्छ। भोलि तपाईँहरू आफैमा सचेत रहनुहोला। नेपाल तान्त्रिक झाँक्री सङ्घको प्यान नम्बर, दर्ता नम्बर, नागरिकता नम्बर र नेपाल तान्त्रिक झाँक्री सङ्घको छाप छ कि छैन त्यो कार्ड हेरेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घको यदि ऊ सदस्य हो भने उनले कार्ड देखाएपछि तपाईँले काम गर्न सक्नुहुन्छ र बिना कार्ड म प्रकाश भुजेलको मान्छे हुँ भनेर तपाईँहरूलाई फोटो देखाएको भरमा, बोलेको भरमा, तपाईँलाई भिडियो देखाएको भरमा तपाईँसँग काम गर्दै हुनुहुन्छ भने तपाईँले भोलि त्यहाँनिर तलमाथि भएको खण्डमा नेपाल तान्त्रिक झाँक्री सङ्घलाई दोष दिन पाउनुहुन्न, यो पनि जानकारी गराउन चाहन्छु। यदि कसैले आफ्नो कार्ड प्रमाणपत्र भई कसैले तपाईँहरूलाई ठगी काम, कसैले तपाईँहरूलाई आपद विपदमा पार्नेमा हामी केन्द्रीय कार्यालय 98 43 24 23 45मा कल गरिहाल्नुभयो भने हामी उहाँहरूलाई बोलाएर कारवाही गर्ने या पुलिस प्रशासनमा बुझाउने त्यो जिम्मा पनि हामी केन्द्रीय कार्यालयले लिएको जानकारी यो पनि व्यक्त गर्न चाहन्छु। म प्रकाश भुजेल, हाम्रो टिमहरू अहिले हाम्रो झाँक्री माता टिमहरू तपाईँहरूलाई सेवा दिनको लागि नारायणटार गोकर्णेश्वर वडा नम्बर 7 मा पहिलाका स्थानमा हामी बसेका छौँ। तपाईँहरू जतिखेर 24 आवर तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरूलाई हामीले कहिले म पोखरा, कहिले चितवन, कहिले म धरान, कहिले रामेछाप गइरहेको भिडियो हाल्दाखेरि तपाईँहरू एकदमै कन्फ्युज हुनुभएको छ। तपाईँहरूले केही गर्नु पर्दैन, म छ कि छैन, म कुन दिनसम्म यहाँ काम गर्छु, तपाईँले पहिला हाम्रो नम्बरमा कल गरेर आउनुहोस्। नम्बरमा कल गरेर आइसकेपछि झाँक्री गुरु हुनुहुन्छ हुनुहुन्न, प्रकाश भुजेलजी तपाईँले त्यहाँबाट कन्फर्म गरेर आइसकेपछि म केन्द्रमा रहने प्रतिबद्धता पनि जाहेर गर्छु। मान्छे हो, कहिलेकाहीँ काम कार्यले गर्दा बिजी व्यस्तता हुन सक्छु। त्यसैले कुनै पनि तपाईँहरूले पीर चिन्ता नमानी तपाईँको रोगको उपचार हामी गर्न तयार छौँ। सामाजिक सञ्जालमा मैले डक्टरले त्यो लगाउने त्यो मुटुको धड्कन थर्मोमिटर लिएर केही साथीहरूलाई उपचार गरेको थिएँ। झाँक्री अहिले त डक्टर पनि भएछ भन्नुभएको रहेछ केही कमेन्ट गर्ने साथीहरूले। तपाईँको त्यो कमेन्ट गलत हो। झाँक्री वास्तविकमा डक्टर भन्दा नि महाडक्टर हो, यो कुरा बुझ्नुपर्छ। हिजोको दिनमा डक्टर नहुँदाखेरि झाँक्रीले नै उपचार गरेको, झाँक्रीले नै उपचार गरेको हिजो सत्ययुगदेखिबाट अहिले कलियुगसम्म आउँदा पनि झाँक्रीको इतिहास, झाँक्रीले हिजोको दिनमा वैद्य उपचार गरेर यो ठाउँसम्म आउँदा भर्खरै आउनु भएको डाक्टर साहबहरू भने झाँक्रीले सिकाएकै तन्त्र मन्त्रद्वारा नै अहिले उपचार भइरहेको छ। मलाई केही साथीहरूले डाक्टरको उपाधि थपिदिन्छु भन्नुभएको छ। म झाँक्रीकै नै ठिक छ, मेरो नाम डाक्टर हाल्नको लागि मैले सायद पिएचडी सिएचडी गर्नै पर्छ होला। हुन त यहाँ पिएचडी गरे मास्टर गरेको मान्छेले डाक्टर पाएको छैनन्, कामले डाक्टर पनि पाउने रहेछन्। आफ्नो योग्यले आफूले गरेको कामको मूल्याङ्कनले डाक्टर पनि पाउँदो रहेछन्। र मलाई पनि केही साथीहरूले तपाईँ पनि डाक्टर नाम थप्नुपर्छ, प्रकाश भुजेल झाँक्री डाक्टर भनेपछि त डाक्टरको नाम राखिदिन्छु भनेर केही सङ्घ संस्थाहरू आउनुभयो। त्यसमा बल नगरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।